आजको यो कथा आधुनिक शैलीमा रहेको छ, तर यो कथाले हामीलाई सदाबहार एउटै पाठ सिकाउँछ। त्यो पाठ बुझ्नका लागि हामी यो कथातर्फ लागिहालौँ है त। आजको यो कथा यसरी सुरु हुन्छ। यो कथा भद्रपुरको एउटा यस्तो युवकको हो जसलाई देख्दा लाग्थ्यो उसले जिन्दगीको हरेक लडाईँ जितिसकेको छ। त्यो युवकको नाम थियो आर्यन। आर्यन सहरको सबैभन्दा सफल युवा उद्यमीमध्ये एक थियो। महँगा गाडीहरू, भव्य पार्टीहरू र उसलाई पछ्याउने व्यक्तिहरूको गन्ती एकदमै धेरै थियो। उसँग त्यो सबथोक थियो जसको सपना आम मानिसले देख्ने गर्छन्। तर बाहिरबाट जति धेरै कोलाहल र तालीहरू बजिरहेका थिए, आर्यनको भित्र उति नै गहिरो सन्नाटा छाउँदै गइरहेको थियो। हरेक मानिसको जीवनमा एउटा यस्तो समय आउँछ जब संसारको आवाज धेरै चर्को लाग्न थाल्छ। आर्यनको लागि त्यो समय आइसकेको थियो। हरेक तारिफ, हरेक अपेक्षा, हरेक रायले उसलाई आफ्नो दिमागमा बाँधिएको साङ्लो जस्तै लाग्न थालिसकेको थियो। एक साँझ भद्रपुरको एउटा पाँचतारे होटलमा भव्य समारोह चलिरहेको थियो। त्यो रात आर्यनको लागि विशेष थियो। उसलाई त्यो वर्षको उत्कृष्ट युवाको पुरस्कार दिइँदै थियो। सयौं मानिसहरू हलमा भरिएका थिए। क्यामेराका फ्ल्यासहरू चम्किरहेका थिए। सबैजना आर्यनको नाम लिइरहेका थिए। आर्यन एउटा कोठामा थियो, ग्रिन रुम। ऊ त्यो कोठाको ऐनाको अगाडि उभिएको थियो। उसले आफ्नो महँगो कोट मिलायो। उसले ऐनामा आफ्नो प्रतिबिम्ब हेऱ्यो। उसले मुस्कुराउने प्रयास गर्यो। त्यो उसको मुस्कान जसले सबैलाई मोहित पार्थ्यो। तर आज उसको त्यो मुस्कान आएन। उसले ऐनामा भएको मान्छेलाई चिन्न सकेन। उसलाई लाग्यो ऊ बाँचेको छैन, ऊ केवल अभिनय गरिरहेको छ। ऊ अरूलाई खुसी पार्नको लागि, अरूको अगाडि सफल देखिनको लागि एउटा मुखौटा लगाएर नाचिरहेको कठपुतली जस्तै भएको थियो। बाहिर हलमा उद्घोषकले आवाज गुन्जाउँदै भने, अब म मञ्चमा बोलाउन चाहन्छु हाम्रो आजका रातका तारा मिस्टर आर्यन। तालीको गडगडाहटले हल थर्कियो। सबैको नजर मञ्चको पर्दातिर थियो। सङ्गीत बज्यो, बत्तीहरू बल्न थाले, तर त्यो स्टेजमा कोही आएन। एक मिनट बित्यो, 2 मिनट बित्यो। तालीको आवाज बिस्तारै काने खुसीमा बदलियो। आयोजकहरू आत्तिएर त्यही कोठा ग्रिन रुमतिर दौडिए। जब उनीहरू कोठामा पुगे त्यहाँ अचम्म भयो। त्यहाँ आर्यन थिएन। ऐनाको अगाडि उसको महँगो कोट, उसको मोबाइल फोन र उसको गाडीको चाबी मात्र थियो। सबैले सोचे आर्यन अपहरणमा पर्यो, वा उसलाई अचानक हृदयघात भयो, वा ऊ डिप्रेसनमा गएर आत्महत्या गर्न खोज्यो। सहरभरि हल्ला फैलियो। पुलिसले खोजी कार्य सुरु गर्यो। तर वास्तविकता कसैले सोचेको जस्तो थिएन। जब हलमा मानिसहरू उसको बाटो हेरिरहेका थिए, आर्यन होटेलको पछाडिको ढोकाबाट फोहोर फ्याँक्ने गल्ली हुँदै अँध्यारो सडकमा निस्किसकेको थियो। उसले आफ्नो कोट फुकालेर एउटा साधारण ज्याकेट लगाएको थियो। उसले आफ्नो मोबाइल त्यही कोठामा छोडिदिएको थियो, किनकि उसलाई अब कुनै सम्पर्क चाहिएको थिएन। उसलाई कोलाहलबाट भाग्नु थियो। उसलाई त्यो मौनता चाहिएको थियो जसले उसलाई भित्रैदेखि बोलाइरहेको थियो। ऊ हिँड्दै गयो। भद्रपुरको उज्यालो र भिडलाई पछाडि छोड्दै ऊ रातिको अन्धकारमा एउटा यस्तो यात्रामा निस्कियो जसको कुनै गन्तव्य थिएन। उसलाई थाहा थिएन कि ऊ कहाँ जाँदैछ, तर उसलाई यति थाहा थियो कि अब ऊ झुटो जीवन बाँच्न सक्दैनथ्यो। आर्यनले सोचेको थियो कि सहर छोडेपछि उसले शान्ति पाउनेछ, तर उसलाई के थाहा थिएन भने उसको वास्तविक परीक्षा र भयानक सपना त बल्ल सुरु हुँदै थियो। एकान्त शान्ति होइन, यो त एउटा आगोको भट्टी हो जहाँ उसको मन जल्दै थियो। आर्यन यसरी त्यहाँबाट भाग्यो, तर के ऊ आफैबाट भाग्न सक्ला? आउनुहोस् हेरौँ अध्याय 2 मा, जहाँ मौनताले आफ्नो भयानक रूप देखाउँछ। भद्रपुरको कोलाहलबाट भागेर आर्यन धेरै टाढा पुग्यो। उसले एउटा दुर्गम गाउँ रोज्यो जहाँ न मोबाइलको नेटवर्क थियो न त गाडीको हर्नको आवाज नै।
एउटा पुरानो ढुङ्गाले बनेको सानो गोठ उसको नयाँ घर बन्यो। पहिलो 2 दिन त उसलाई स्वर्ग जस्तो लाग्यो। आहा, कस्तो शान्ति! उसले पारीको हिमालतिर हेर्दै लामो सास फेर्यो। उसलाई लाग्यो कि उसले आफ्नो समस्याको समाधान भेट्टायो। उसलाई लाग्यो कि भिडबाट टाढा भाग्नु नै मुक्ति हो। तर उसलाई थाहा थिएन कि बाहिरी शान्ति त केवल सुरुवात मात्र हो। त्यहाँ गएको तेस्रो दिनको साँझ जब सूर्य अस्तायो र चारैतिर घोर अन्धकार छायो, एउटा अनौठो र डरलाग्दो घटना सुरु भयो। त्यहाँ कुनै बाहिरी आवाज थिएन, तर अचानक आर्यनको दिमागभित्र एउटा ठूलो कोलाहल सुरु भयो। उसको दिमाग, जसलाई वर्षौंदेखि काम, पार्टी र मोबाइलको नसाले लट्ठ पारेको थियो, अब त्यो नसा उत्रिन थालेको थियो। र एउटा कुलतमा फसेको मान्छेलाई नसा नपाउँदा जस्तो छटपटी हुन्छ, आर्यनको मनलाई त्यस्तै भइरहेको थियो। उसको मन आत्तियो। मोबाइल खै, कोही त बोल, केही त आवाज आऊ। तर त्यहाँ केवल सुर्साउँदो हावाको आवाज मात्र थियो। त्यही मौनतामा उसका पुराना घाउहरू बल्झिन थाले। विगतका गल्तीहरू, जसलाई उसले सफलताको चमकले छोपेर राखेको थियो, ती सबै चिहानबाट बिउजिएर आए जस्तो हुन थाल्यो। उसलाई याद आयो कसरी उसले आफ्नो स्वार्थको लागि आफ्नै साथीहरूलाई धोका दिएको थियो, कसरी उसले आफ्नी आमाको अन्तिम समयमा पनि म व्यस्त छु भनेर समय दिएको थिएन। हरेक पछुतो, हरेक झुट र हरेक कमजोरी उसको अगाडि राक्षस जस्तै उभियो। उसले आँखा बन्द गर्यो, तर विचारहरू झन् चर्को स्वरमा कराउन थाले। उसलाई लाग्यो ऊ पागल हुँदैछ। उसलाई लाग्यो यो एकान्त शान्ति होइन, यो त एउटा सजाय हो, एउटा जेल हो। उसको मनले उसलाई भन्यो, भाग आर्यन, यहाँबाट भाग, सहर फर्की। त्यही भिड ठिक थियो, कम्तीमा त्यहाँ आफूलाई बिर्सन त पाइन्थ्यो। यहाँ त ऐना हेर्नु पनि पर्दैन, आफ्नै अनुहार आफै देखिँदो रहेछ। पाँचौँ दिनको बिहान उसले हार मान्यो। उसको सहन शक्ति सकियो। उसले आफ्नो झोला बोक्यो। मलाई यो आत्मज्ञान चाहिँदैन, उसले आफैसँग भन्यो। मलाई मेरो पुरानो जिन्दगी नै ठिक छ। ऊ ढोका खोलेर बाहिर निस्कियो। ऊ भाग्न तयार थियो, तर नियतिले उसको लागि अर्कै योजना बनाएको थियो। जब उसले ढोका खोल्यो, उसले देख्यो कि बाहिर मौसम भयानक भइसकेको छ। बाक्लो हिउँ र हुरी चलिरहेको थियो। गाउँबाट तल झर्ने एक्लो बाटो पहिरो र हिउँले पूर्ण रूपमा बन्द भइसकेको थियो। ऊ जहाँ थियो त्यहीँ थुनियो। प्रकृतिले उसलाई भाग्न दिएन। अब उसँग दुईवटा मात्र विकल्प थिए, कि त पागल हुनु, कि त त्यो भयानक मौनताको सामना गर्नु। ऊ लर्खराउँदै भित्र पस्यो र ढोका लगायो। बाहिर आँधी चलिरहेको थियो र भित्र उसको मनमा अर्को आँधी। त्यो रात आर्यन सुतेन। ऊ आगोको छेउमा बसेर काँपिरह्यो। उसलाई थाहा थिएन कि यो पीडा उसलाई मार्नको लागि होइन, उसलाई निखार्नको लागि आएको थियो, उसलाई तिखार्नको लागि आएको थियो। फलामलाई हतियार बन्नु अघि आगोमा जल्नै पर्छ, तर त्यो आगोमा जल्न उसलाई सिकाउने कोही थिएन। के उसले त्यो रात काट्न सक्ला? यसरी आर्यन आफ्नै मनको कैदी बन्यो। तर भनिन्छ नि, जब चेला तयार हुन्छ तब गुरु देखा पर्छन्। भोलिपल्ट बिहान आँधी रोकिएपछि आर्यनले एउटा यस्तो दृश्य देख्यो जसले उसको जीवनलाई अनुशासनको बाटोमा डोहोर्याउनेवाला थियो। अध्याय 3। त्यो भयानक काल रात्रि जस्तो आँधीमै रात बित्यो। भोलिपल्ट बिहान जब आर्यनले त्यो गोठको ढोका खोल्यो, बाहिरको दृश्य शान्त थियो। हिमाल सफा खुलेको थियो। हिजो रातिको डरलाग्दो कोलाहल कतै हराएको थियो। आर्यन अलिकति हिँड्यो। उसलाई लाग्यो ऊ यो ठाउँमा एक्लै छ। तर अलिकति पर एउटा ठूलो ढुङ्गाको छेउमा उसले एउटा वृद्ध मानिसलाई देख्यो। ती वृद्धको शरीर चाउरी परेको थियो, तर उनका हातहरू कुनै युवाका भन्दा बलिया देखिन्थे। उनी एउटा फलामको छिनो र हतौडा लिएर कडा ढुङ्गामा एउटा मूर्ति कुदिरहेका थिए। ट्याक ट्याक ट्याक। आर्यन तिनै वृद्ध मानिसको नजिक गयो। उसलाई मान्छे देख्दा ठूलो राहत भयो। नमस्ते बा, आर्यनले उत्साहका साथ भन्यो, तपाईँ यहाँ एक्लै बस्नुहुन्छ? ती वृद्धले टाउको पनि उठाएनन्। उनी आफ्नो काममा मग्न थिए। आर्यनले फेरि सोध्यो, बाटो कहिले खुल्छ होला? मलाई सहर जानु छ। अह, कुनै जवाफ आएन। आर्यनलाई लाग्यो बिचरा यी बुढा बहिरो रहेछन् वा लाटो रहेछन्। तर आर्यनसँग गर्ने अरू केही थिएन। ऊ त्यही ढुङ्गामा बस्यो र ती वृद्धले काम गरेको हेर्न थाल्यो। घन्टौँ बित्यो। ती वृद्धले न पानी खाए न आराम गरे। उनी एउटै लयमा, एउटै ध्यानमा त्यो ढुङ्गामा हिर्काइरहेका थिए। त्यो एकाग्रता देखेर आर्यन छक्क पर्यो। उसले आफ्नो जीवनमा कहिले कसैलाई यति गहिरो ध्यानमा काम गरेको देखेको थिएन। सहरमा मानिसहरू 5 मिनट काम गर्थे र 10 मिनट मोबाइल हेर्ने काम गर्थे। तर यहाँ समय रोकिएको जस्तै थियो। बेलुकी पख ती वृद्ध उठे। उनले आर्यनलाई हेरे। वृद्धको आँखामा एउटा यस्तो गहिराई थियो जसले आर्यनलाई भित्रसम्म हल्लायो। वृद्ध लाटो मानिस थिएनन्। वृद्धले नबोल्ने निर्णय गरेका थिए। उहाँले आर्यनलाई इसाराले अर्को छिनो र हतौडा दिनुभयो र एउटा अर्को ढुङ्गा देखाउनुभयो। आर्यनले तुरुन्तै बुझिहाल्यो। त्यसैले उसले काम पनि सुरु गर्यो। सुरुमा आर्यनलाई रमाइलो लाग्यो, तर आधा घन्टापछि उसको हात दुख्न थाल्यो। उसलाई एकदमै अल्छी लाग्न थाल्यो। उसलाई लाग्यो, यो के काम हो? एउटै काम कतिपटक गर्ने, खालि ढुङ्गामा ठोकेको छ ठोकेको छ। तर ती वृद्ध भने रोकिएनन्। उनले एउटै मन्त्र जस्तै एउटै काम हजारौँ पटक दोहोऱ्याइरहेका थिए। ती वृद्धले यसरी काम गरिरहेको हेर्दै गर्दा र हरेक पटक एउटै काम गरिरहेको देख्दा आर्यनले पहिले कतै कतै सुनेको ब्रुसलीको भनाइ याद गर्यो। म त्यो मानिससँग डराउँदिनँ जसले 10,000 थरीका किक प्रहार गर्न जान्दछ। म त्यो मानिससँग डराउँछु जसले एउटै किकलाई 10,000 पटक अभ्यास गरेको छ। आर्यनले यो भनाइ सम्झियो र त्यही एकान्तमा आर्यनले अनुशासनको वास्तविक अर्थ बुझ्न थाल्यो। अनुशासन भनेको कसैले देख्दा काम गर्नु होइन। अनुशासन भनेको कसैले नदेख्दा, कोही नहुँदा पनि निरन्तर काम गरिरहनु हो। बिस्तारै दिनहरू हप्तामा बदलिए, हप्ताहरू महिनामा। बाटो अझै खुलेको थिएन वा सायद आर्यनले अब जान पनि चाहेन। आर्यनले ती वृद्धबाट मूर्ति बनाउन सिकिरहेको थियो। उसको हातमा ठेलाहरू उठे। उसको महँगो ज्याकेट मैलियो। उसको सहरिया अनुहारमा घामले डढेको कालोपन चढ्यो। तर उसको आँखामा भने एउटा नयाँ तेज आउन थालेको थियो। करिब 3 महिनाको कडा मेहनतपछि आर्यनले एउटा अद्भुत मूर्ति तयार पार्यो। त्यो गौतम बुद्धको मूर्ति थियो। आर्यनले त्यो मूर्तिलाई हेऱ्यो। वाह, उसले सोच्यो, यो मेरो जीवनको सबैभन्दा उत्कृष्ट सिर्जना हो। मैले यति राम्रो काम कहिल्यै गरेको थिइनँ। उसको मनमा फेरि पुरानो अहङ्कार जाग्यो। उसलाई लाग्यो, ती बुढाले अब पक्कै मेरो तारिफ गर्नेछन्, मलाई स्याबासी दिनेछन्। ऊ दौडिँदै ती वृद्ध कहाँ गयो र भन्यो, गुरुबा, हेर्नुहोस् मैले के बनाएँ। ती वृद्ध आए। उनले त्यो मूर्तिलाई चारैतिरबाट निहाले। मूर्ति साँच्चै नै सुन्दर थियो। वृद्धको ओठमा हल्का मुस्कान छायो। आर्यनको छाती गर्वले फुल्यो। ऊ तारिफ सुन्नको लागि तयार भयो। तर ती वृद्धले आर्यनको आँखामा हेरे र आफ्नो मुख खोले। 3 महिनामा पहिलो पटक उनले केही बोले। उनले शान्त स्वरमा भने, धेरै सुन्दर छ, अब यसलाई फुटाइदेऊ। आर्यनलाई करेन्ट लागे जस्तो भयो। के? उसले चिच्यायो। तपाईँ के भन्दै हुनुहुन्छ? मैले 3 महिना लगाएर यो बनाएँ, यो मेरो मेहनत हो, म यसलाई किन फुटाउँ? वृद्धको अनुहार गम्भीर भयो। किनकि तिमीले यो मूर्ति कामको लागि बनाएनौ, उनले भने। तिमीले यो मूर्ति मेरो तारिफ पाउनको लागि बनायौ। तिमीले नतिजाको लोभमा काम गर्यौ। तिम्रो अहङ्कार यो ढुङ्गामा टाँसिएको छ। आर्यन, उनले सम्झाए, पूर्णता लक्ष्य होइन, पवित्रता लक्ष्य हो। तिम्रो काम तिम्रो आत्माको ऐना हुनुपर्छ, अहङ्कारको प्रदर्शन होइन। जबसम्म तिमी आफ्नो सिर्जनासँग, आफ्नो सफलतासँग टाँसिरहन्छौ, तिमी कहिले मुक्त हुन सक्दैनौ। साँचो कलाकारले बनाउँछ र छोडिदिन्छ। फुटाइदेऊ यसलाई। आर्यनको आँखामा आँसु आयो। उसको हात काँप्यो। त्यो मूर्ति उसको घमण्ड थियो। तर उसले गुरुको आँखामा सत्य देख्यो।
उसले गरुङ्गो मनले हतौडा उठायो र एकै प्रहारमा आफ्नो 3 महिनाको मेहनत त्यो सुन्दर मूर्तिलाई टुक्रा टुक्रा पारिदियो। ढुङ्गा मात्र फुटेन, त्योसँगै आर्यनको अहङ्कार पनि फुट्यो। त्यो दिन आर्यनले एउटा ठूलो पाठ सिक्यो। सिर्जना बाहिरको लागि होइन, आफ्नो भित्री रूपान्तरणको लागि गरिन्छ। मूर्ति फुटेपछि आर्यन खाली भयो, तर त्यो खालीपनमा उसले पहिलो पटक साँचो शक्ति महसुस गर्यो। आर्यनको अहङ्कार टुट्यो। ऊ अब नतिजाको लागि होइन, कर्मको लागि कर्म गर्न तयार थियो। उसलाई लागेको थियो ऊ अब तयार भयो। तर उसको अन्तिम र सबैभन्दा ठूलो परीक्षा त लिन बाँकी नै थियो। के थियो त उसको परीक्षा? हेरौँ अध्याय 4 मा। मूर्ति फुटेपछि आर्यनको मनभित्रको अन्तिम बाँध पनि टुट्यो। त्यो दिनदेखि ऊ बदलियो। उसले दिन गन्न छोड्यो, बाटो कहिले खुल्छ भनेर सोध्न छोड्यो। उसले नतिजाको लोभ गर्न छोड्यो। ऊ बिहान उठ्थ्यो र दिनभरि ढुङ्गा फोड्थ्यो, काठ काट्थ्यो र पानी ओसार्थ्यो। उसले महसुस गर्यो कि एकान्त कुनै सजाय थिएन, यो त एउटा भट्टी थियो, एउटा यस्तो पवित्र आगो जसले फलामलाई पगालेर त्यसभित्रका अशुद्धताहरू जलाइदिन्छ र त्यसलाई एउटा बलियो हतियारमा परिणत गरिदिन्छ। आर्यनलाई लाग्यो अब ऊ आर्यन रहेन, ऊ अर्कै कोही बनिसकेको थियो। ऊ भित्रको त्यो डराएको तारिफको भोको केटो जलिसकेको थियो र खरानीबाट एउटा नयाँ मानिस जन्मिएको थियो। तर उसको यो नयाँ रूपको साँचो परीक्षा सुरु हुन बाँकी नै थियो। एक रात गाउँमा गहिरो निन्द्रा छाएको थियो। अचानक च्या च्या आवाज आयो। कुकुर भुकेको आवाज र मानिसहरूको कोलाहलले गाउँ थर्कियो। आर्यन ब्युँझियो। उसले झ्यालबाट बाहिर हेऱ्यो। गाउँको बीचमा रहेको एउटा ठूलो घरबाट आगोको लप्काहरू आकाशतिर उड्किरहेका थिए। हावाहुरी चलिरहेकोले आगो छिटो फैलिरहेको थियो। आर्यन बाहिर निस्कियो। दृश्य भयानक थियो। गाउँलेहरू आत्तिएका थिए। कोही रुँदै थिए, कोही पानीको लागि कराउँदै थिए। भित्र कोही छ, मेरो बाबु भित्र छ। एउटी आमा छाती पिटेर रोइरहेकी थिइन्। आगोको रापले कोही पनि नजिक जान सकिरहेका थिएनन्। सबैजना केवल प्रतिक्रिया दिइरहेका थिए, डराउने, भाग्ने, कराउने। तर आर्यन त्यही रोकियो। उसले एक सेकेन्डको लागि त्यो आगोलाई हेऱ्यो। त्यो कोलाहलको बीचमा ऊ पूर्ण रूपमा शान्त थियो। उसको मनमा न डर थियो न हडबडाहट। उसले प्रतिक्रिया दिएन, उसले जवाफ दियो। ऊ कुनै चलचित्रको हिरो जस्तै चिच्याउँदै गएन। ऊ एउटा योद्धा जस्तै शान्त र सन्तुलित भएर अगाडि बढ्न थाल्यो। उसले नजिकैको बाल्टिनबाट आफ्नो शरीरमा पानी खन्यायो, एउटा बाक्लो कम्बल भिजायो र सिधा त्यो जलिरहेको घरभित्र पस्यो। गाउँलेहरूले सास रोकेर हेरे। भित्र धुवाको मुस्लो थियो, तातोले छाला पोल्न खोज्दै थियो। तर आर्यनको ध्यान डरमा थिएन, उसको ध्यान कर्तव्यमा थियो। उसले त्यो सानो बच्चालाई फेला पार्यो जो धुवाले निसासिएर कुनामा लुकेको थियो। उसले बच्चालाई भिजेको कम्बलले छोप्यो र आफ्नो काँधमा हाल्यो। केही क्षणपछि आगोको लप्का चिर्दै आर्यन बाहिर निस्कियो। उसले बच्चालाई आमाको काखमा सुम्पिदियो। गाउँलेहरूले उसलाई घेरे। उनीहरू उसलाई धन्यवाद दिन चाहन्थे, उसको जय जयकार गर्न चाहन्थे। तर आर्यनले कसैलाई हेरेन। उसले कसैको तारिफ पर्खिएन। उसको अनुहारमा न गर्व थियो न घमण्ड। उसले केवल त्यो वृद्ध गुरुलाई हेऱ्यो जो अलिकति पर उभिएर त्यो सब हेरिरहेका थिए। वृद्धको आँखामा स्वीकृति थियो। आर्यन त्यहाँबाट चुपचाप आफ्नो गोठतिर लाग्यो। त्यो रात गाउँलेहरूले एउटा कुरा बुझे। यो परदेशी आर्यनको मौनता उसको कमजोरी थिएन, त्यो उसको शक्ति थियो। आगोले घर जलाएको थियो, तर त्यही आगोले आर्यनलाई खारेर सुन बनाएको थियो। ऊ अब भिडको हिस्सा थिएन, ऊ भिडलाई बाटो देखाउने मसाल बनेको थियो। आर्यनले जितेको थियो, बाहिरको आगोलाई मात्र होइन, भित्रको डरलाई पनि। अब ऊ तयार थियो। जसरी फलाम हतियार बनेपछि युद्ध मैदानमा जानुपर्छ, आर्यनलाई पनि अब आफ्नो पुरानो युद्ध मैदानमा फर्किनु थियो। भद्रपुर। यसरी नै सुरु हुन्छ अध्याय 5। 3 वर्षपछि भद्रपुरको त्यो भिडभाड उस्तै थियो। धुलो, धुवाँ, हर्नको आवाज र मानिसहरूको दौडधुप।
तर जब आर्यन भद्रपुर पुग्यो, उसलाई त्यो कोलाहलले छोएन। ऊ त्यो भिडको बीचमा हिँडिरहेको थियो, तर ऊ त्यो भिडको हिस्सा थिएन। ऊ एउटा शान्त तलाउ जस्तो थियो, जसलाई बाहिरको कुनै पनि ढुङ्गाले हलचल गराउन सक्दैनथ्यो। उसको अनुहार बदलिएको थियो, कपाल अलिकति लामो थियो, छाला खस्रो भएको थियो र आँखामा एउटा यस्तो गहिराई थियो जुन सहरका मानिसहरूमा बिरलै देखिन्थ्यो। आर्यन सिधै आफ्नो पुरानो काम गर्ने ठाउँमा पुग्यो। त्यहाँ आज ठुलो मिटिङ थियो। उसका पुराना साथीहरू, प्रतिस्पर्धीहरू, जसले आर्यन हरायो वा आर्यन पागल भयो भनेर खुसी मनाएका थिए, उनीहरू आज आर्यनको सम्पत्ति बाँडफाँड गर्न जम्मा भएका थिए। जब आर्यन त्यहाँ पुग्यो र ढोका खोलेर भित्र पस्यो, त्यहाँको हलमा सन्नाटा छायो। सबैले उसलाई हेरे। उनीहरूले सुटबुट लगाएको पुरानो चक्लेटी आर्यनको अपेक्षा गरिरहेका थिए, तर त्यहाँ अहिले उनीहरूको अगाडि एउटा साधारण कपडा लगाएको तर चट्यान जस्तो बलियो मान्छे उभिएको थियो। उसको पुरानो प्रतिस्पर्धी सुरेश। उसले व्यङ्ग्य गर्दै आर्यनलाई भन्यो, अहो हेर को आयो, हाम्रो भगौडा सुपरस्टार। के भयो आर्यन, जोगी बन्ने सोख पुरा भयो कि पैसा सकिएर माग्न आइयो फेरि? कोठामा हाँसो गुन्जियो। सुरेशले आर्यनलाई उक्साउन खोजिरहेको थियो। ऊ चाहन्थ्यो आर्यन रिसाओस्, झगडा गरोस् र कमजोर देखियोस्। तर आर्यनले सुरेशको आँखामा हेऱ्यो। त्यो हेराइमा रिस थिएन, न त घृणा थियो। त्यहाँ केवल एउटा गहिरो आत्मविश्वास थियो। उसले सुरेशको त्यो नाटकलाई स्पष्टसँग देखिरहेको थियो, एउटा डराएको मान्छे जो अरूलाई होच्याएर आफू ठुलो बन्न खोज्दैछ। आर्यन केही बोलेन। ऊ शान्त पाइला चाल्दै कुर्सीसम्म पुग्यो र बस्यो। उसको त्यो मौनताले कोठाको वातावरणलाई गरुङ्गो बनाइदियो। सुरेशको हाँसो तुरुन्तै बन्द भयो। आर्यनले आफ्नो झोलाबाट एउटा फाइल निकाल्यो र टेबलमा राख्यो। सुरेश, आर्यनले एकदमै स्पष्ट स्वरमा भन्यो, तिमीलाई लाग्छ म यहाँ मेरो कुर्सी फिर्ता लिन आएको हुँ? तिमीहरूलाई लाग्छ म यो साम्राज्य, यो पैसा र यो शक्तिको लागि यहाँ लड्न आएको हुँ भनेर? सबैजना चुप भए। आर्यनले फाइल अगाडि सार्यो र भन्यो, मलाई सब थोक चाहिँदैन। म आफ्नो 51% सेयर तिमीहरू सबैको नाममा ट्रान्सफर गर्दैछु। हलमा हल्लीखल्ली मच्चियो। के पागल भयौ? यो करोडौँको सम्पत्ति हो। हो, आर्यनले भन्यो, तर यसको एउटा सानो शर्त छ। यो सम्पत्तिको सम्पूर्ण नाफा अबदेखि एउटा संस्थामा जानेछ, जसले दुर्गम गाउँहरूमा शिक्षा र स्वास्थ्यको लागि काम गर्नेछ। मैले कागजमा हस्ताक्षर गरिसकेको छु। सुरेशले अविश्वासले सोध्यो, तिमीले यत्रो साम्राज्य सित्तैमा छोड्दैछौ, केवल समाजसेवाको लागि? तिमी साँच्चै पागल भएछौ आर्यन। आर्यन जुरुक्क उठ्यो। उसले मुस्कुराउँदै भन्यो, सुरेश, तिमी सफलताको पछि दौडिरहेका छौ। म सार्थकताको खोजीमा थिएँ। मैले जे पाएँ त्यसको अगाडि यो कुर्सी र यो पैसा खेलौना जस्तो लाग्छ आजकल त। म यहाँ लिन आएको थिइनँ, म यहाँ दिन आएको थिएँ, किनकि शक्ति देखाउनको लागि होइन, सेवाको लागि हो। यति भनेर आर्यन ढोकातिर लाग्यो। सुरेश र अरू त्यहाँका सदस्यहरू मूर्ति जस्तै स्तब्ध भएर बसिरहे। उनीहरूले आर्यनलाई हराउन खोजेका थिए, तर आर्यनले खेल नै बदलिदियो। उसले त्यो लडाइँ लड्दै लडेन जुन उनीहरूले चाहेका थिए। आर्यन कोठाबाट बाहिर निस्कियो। उसको पछाडि करोडौँको सम्पत्ति थियो, तर उसको अगाडि एउटा यस्तो बाटो थियो जुन धेरै कम मानिसले मात्र रोज्छन्। मानिसहरूले सोचे आर्यनले सब थोक गुमायो, तर आर्यनलाई थाहा थियो उसले सब थोक जितेको छ। उसले संसार छोडेको थिएन, उसले संसारसँगको आफ्नो सम्बन्ध तोडेको थियो। ऊ अब मालिक थिएन, ऊ एउटा मसाल, एउटा ज्योति बनेको थियो। आर्यन फेरि एक्लै हिँड्न सिक्यो, तर यसपटक ऊ भागेको होइन, ऊ एउटा विरासत बनाउन हिँडेको थियो। ऊ अब मान्छे मात्र रहेन, ऊ एउटा विचार बन्यो। के हो त्यो विरासत र यो कथाको अन्त्य कसरी होला? हेरौँ यो अन्तिम अध्यायमा। अध्याय 6, विरासत र निष्कर्ष। धेरै वर्षपछि भद्रपुरको फेरि कुनै एक शान्त कुनामा एउटा सानो आश्रम जस्तो ठाउँमा मानिसहरूको भिड जम्मा भएको थियो। त्यहाँ ठूला व्यापारी, विद्यार्थी र निराश भएका युवाहरू सबै थिए। उनीहरू कसैलाई सुन्न आएका थिए। त्यो मान्छे अरू कोही नभएर आर्यन थियो। तर आर्यन कुनै मञ्चमा उभिएर भाषण गरिरहेको थिएन। ऊ एउटा रुखको मुनि बसेर केही युवाहरूलाई माटोको भाँडा बनाउन सिकाउँदै थियो। ऊ बोलिरहेको थिएन, ऊ केवल काम गरिरहेको थियो। उसको वरिपरि बसेका मानिसहरू मन्त्रमुग्ध भएर हेरिरहेका थिए। आर्यनले बोल्नु पर्दैन थियो, उसको उपस्थिति नै त्यहाँ काफी थियो। आर्यनले बुझिसकेको थियो, महानता भनेको आफूलाई प्रमाणित गर्नु होइन, आफूपछि केही छोडेर जानु हो। उसले अब आफू कति माथि पुग्न सक्छु भनेर सोध्दैनथ्यो। उसले सोध्थ्यो, म गएपछि के बाँकी रहन्छ भनेर। ऊ अब एउटा व्यक्ति मात्र थिएन, ऊ एउटा सिद्धान्त बनिसकेको थियो। ऊ एउटा प्रतीक बनेको थियो। उसले आफ्नो सम्पत्ति छोड्यो, तर उसले एउटा यस्तो विरासत कमायो जसलाई कुनै आगोले जलाउन सक्दैनथ्यो र कुनै चोरले चोर्न सक्दैनथ्यो। त्यो विरासत थियो उसले अरूको जीवनमा ल्याएको परिवर्तन। उसले खोजेको शक्ति अरूलाई शासन गर्नको लागि थिएन। उसको शक्ति त अरूलाई जो अँध्यारोमा हराएका छन् उनीहरूलाई बाटो देखाउनको लागि थियो। अन्ततः सत्य यही थियो। सुरुमा आर्यन एक्लै हिँड्यो। उसलाई एक्लो देख्दा दुनियाँ हाँस्यो, उसलाई पागल भन्यो। तर जब उसले त्यो एक्लोपनको आगोमा आफूलाई जलाएर खारेर एउटा नयाँ रूपमा ढाल्यो, तब त्यही दुनियाँ उसको पछि लाग्न थाल्यो। किनकि दुनियाँ सधैँ भिडमा हराएको हुन्छ र उनीहरूलाई बाटो देखाउनको लागि एउटा यस्तो मान्छे चाहिन्छ जो एक्लै हिँड्न सक्छ। साथीहरू, यसरी आर्यनको कथाले हामीलाई सिकाउँछ कि जब संसारको कोलाहल धेरै चर्को हुन्छ तब एकपटक रोकिनुहोस् र त्यो सानो आवाजलाई सुन्नुहोस् जसले तपाईँलाई एक्लै हिँड्न बोलाइरहेको छ। नडराउनुहोस्, त्यो एक्लोपन तपाईँको सजाय होइन, त्यो तपाईँको तयारी हो। किनकि जो मानिस एक्लै हिँड्ने हिम्मत गर्छ, अन्त्यमा उसैले नै पुरै संसारलाई सही बाटो देखाउँछ। ऊ अँध्यारोमा हराउँदैन, किनकि ऊ स्वयं उज्यालो बन्छ। यसरी आजको यो कथा यहीँ सकिन्छ। आर्यन र एकान्तले उसको जीवनमा आएको बदलावको यो कथा यहाँलाई कस्तो लाग्यो? आफ्नो धारणा कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। म किरण भण्डारी यहाँहरू समक्ष बिदा हुन चाहन्छु। तपाईँको आगामी जीवन सुख, शान्ति, समृद्धिले भरिपूर्ण रहोस्। हवस् त, नमस्कार।